हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो छोटो भिडियोमा। आज चाहिँ हामी श्री जनता आविका सम्पूर्ण स्टाफ अनि अभिभावक विद्यार्थी लगायत सबैजनाले चाहिँ हामीले के गर्न गएका छौँ भन्दाखेरि चौरको घाँस काट्ने कार्यक्रम छ। किनभने हाम्रो विद्यालय चाहिँ 21 दिन पछाडि खुलेको छ र विद्यालय वरिपरि चाहिँ धेरै नै घाँस लामो लामो भएको कारणले चाहिँ हामी त्यो घाँसलाई चाहिँ आज सरसफाइ गर्ने कार्यक्रम राखेका छौँ। त्यस कारणले चाहिँ हामीले आफ्नो आफ्नो घरबाट नै यसरी हँसिया र पन्जा यो सेफ्टीको लागि चाहिँ, किनभने सर्पहरू भेटिन्छ नि त, त्यसको लागि चाहिँ यसरी हामीले लिएर आएको छौँ है। अब हामी चाहिँ घाँस काट्नतर्फ लागिसकेको छौँ है त। म तपाईँहरूलाई हाम्रो विद्यालयमा घाँस काटेको भिडियोहरू पनि देखाउन चाहन्छु। सबैजना त रेडी भएर निस्किसक्नु भएको छ। यस्तो अवस्थामा छ विद्यालय चाहिँ। आज दोस्रो दिन होइन, आज हामी सबैजना भेला भएको छौँ। अनि सबैभन्दा पहिला चाहिँ यो विद्यालयको वरिपरि धेरै लामो लामो घाँस भएको कारणले सर्पहरू आएर चाहिँ बच्चाहरूलाई टोक्न सक्छ भन्ने भएकोले चाहिँ अनि हामीले चाहिँ आज घाँस काट्ने गइरहेको छौँ सबैजनाले यहाँ।
के पो जाने सरसफाइ। म्याउ म्याउ म्याउ
ल है त, अब हामी चाहिँ सुरु गर्छौँ है। पन्जा सन्जा सेफ्टी लाएर पुरा हामी सबैजना रेडी भइसकेको छौँ।
म्याउ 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 म्याउ
साथीहरू चाहिँ लागिसक्नु भएको छ।
म्याउ।
चाहिँ हाम्रो एकजना पश्चिमेली भाकाको सर हुनुहुन्छ होइन। अब उहाँले चाहिँ एउटा गीत गाउनुहुन्छ।
हो सरर ल सकियो त गीत त।
लु जाँच त सर एउटा,
आइया
अघिको जाँच त लु एउटा, मैले सहयोग गर्छु नि।
ल सर एउटा गाना,
हो नि,
के अरे सर अघिको
खै कहाँ पुरा आउँदैन नि मिस मलाई नि,
के हो भन्नुहुन्थ्यो अहिले गाउनुभएको गीत हौ?
एउटा गाउनु न, जे भए पनि घाँस काट्दै गाउनु न सर।
आउँदैन घाँसे गीत सबै भूत लागेको जस्तो हुन्छ यार घाँस त।
लु गाउनु एउटा गीत,
उयो
सरको त कस्तो मजाको घसेर रहेछ र सराक सराक पारेर हुँदो रहेछ यार।
एउटा गीत गाउनु न पहिला। लु
घरदेखि ल्याएको क्या सर, त्यो घरदेखि ल्याएको नि त हामीले त।
हजुर अनि त यो त यस्तो हेर्नु न, धार हेर्नु न तपाईँको कस्तो छ यो,
ल एउटा गीत जाओस् न त हाम्रो भनेपछि त हौ।
भुत्तेले गाह्रो हुन्छ सर।
लाटै छ नि।
खै त भाइ
गइरहेको छ के गुरुङ भाषा छ
हजुर
राई भाषा कुन भाषा भन्नु न।
राई भाषाको हो,
लु मैले गाएको तपाईँले एउटा गाउनुपर्छ होइन?
राई भाषा त अनि मलाई कहाँ आउँछ त?
होइन हौ, तपाईँले अघि गाउनुपर्छ नि त।
जुन भए पनि एउटा सर।
अघि जस्तै राई भाषा सिकाइदिनु होइन तपाईँलाई?
अँ लु तपाईँहरूकै भाषाबाटै क्या, यसो नेपालीबाट होइन।
अँ त्यही त मैले भन्न खोजेँ। मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने गाइदिनु त।
ल त्यो राई भाषामा
हजुर होइन हौ, लु त्यो हो त्यो तामाङ भाषामा गाइदिनु त।
गाउनु न नि,
तपाईँले पनि गाउनुपर्छ नि फेरि।
मलाई त अनि कहाँ त्यस्तो आउँछ त नि।
ल जिन्दगी से खण्डो तोलाजी, तामाङ भाषामा चाहिँ त्यसो भन्छ क्या। लु तपाईँ गाउनु त एउटा।
ल हाम्रो सरको यता जाओस् एउटा।
खोइ त सरको गएन त हौ।
गएन गएन। ल हेर्नु साथी पिरेट्नुपर्छ हाम्रो हँसियाले।
सर भुत्ते रहेछ सर, त्यो
अनि पो यस्तो बनाउँछ यी
गलिन्छ त्यो।
आज चाहिँ जनता आविको स्टाफ लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनी अभिभावकज्यूहरू चाहिँ भेला भएर अनि यसरी घाँस काट्ने कार्यक्रम भइरहेको छ। हेलो सर म्याडमहरू, एक दुई शब्द जाओस् न हौ, केही त जाओस् गाँठो हो।
बिहानदेखिको यहाँबाट सासै टुङ्गिसक्यो, जाने अवस्थै छैन अब त।
यता हुनुहुन्छ बिचराहरू, आज त घाँस काटेर हैरानै भयो।
अब हामीले
लु पुरै बुटेर मात्रै देखिँदो रहेछ त। ए मिस किरा छ माथि हेर्नु न, ऊ पुरै त्यो उतिसमा हेर्नु त, त्यो यो झुसले किरा हो सबै।
यो हरियो के अन्त यिनीहरू त यसरी काटिदिनुपर्छ होला, उगारो भएन।
लु यता पनि हुनुहुन्छ, तल पनि हाम्रो मिस। आज धमाधम गएको छ, दिनैभरि भइसक्यो घाँस फाड्नलाई।
उयो पो रहेछ त हौ यहाँ त कमिला।
भित्तोहरू पनि सबै चिल्ला भएको छन् आज चाहिँ। फोनै फुट्यो। अँ यहाँ हाम्रो कसले हेर्दै, सबैको राम्रो छ। यहाँ कसले राम्रो गर्यो कसले नराम्रो गर्यो भन्ने होइन क्या मिस, आज दह्रो खटाइ छ। सक्यो सक्यो आजलाई। स्कुलको यो अफिसको भित्तो हो। अब चाहिँ अफिसतिर पनि सर्प छिर्दैन भन्ने लाग्छ मलाई जहाँसम्म, किनभने यो भित्तो चाहिँ पुरै चिल्लो भएको छ।
छैन।
लु दुई शब्द जाओस् त मिस, दिनभरि घाँस काट्नुभयो,
पन्जा त देखिरहेछ।
घरको भाँडा माझ्ने पन्जाले फेरि होइन, दिएकै छौँ, डह्रो हुँदो रहेछ होइन।
कहिलेकाहीँ पन्जाको पनि सदुपयोग भयो क्या।
अन्त ल यहाँनिरको फुलबारी पनि राम्रोसँग गोडमेल भएको छ। नानी बाबुहरू पनि गलेको अवस्था।
ल ल ल ल।
जनता आदिको हेड मिस चाहिँ टाउको दुखेको अवस्थामा पनि उहाँ चाहिँ हार मान्नुहुन्न होइन। यहाँ काट्दै हुनुहुन्छ, यहाँ तल पुरै गाडी फाड्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले काँक्रा मकै पनि रोपेको छौँ।
कमला मिस 4 कक्षा पछाडि हुनुहुन्छ।
काम चाहिँ अधुरो नै रहेको जानकारी गराउँदछु, किनभने हाम्रो आँगनमा पनि होइन यो पुरै लाइन राख्ने आँगनमा पनि यस्तो छ।
आज स्कुल सरसफाइ कार्यक्रममा चाहिँ सबैलाई खाजा पनि
जङ्क फुड चाहिँ मनाइछ हाम्रो स्कुलमा, आज चल्छ है। ल
महिनामा एकचोटि त भइहाल्छ नि।
ए पनि खाने होइन, आएको बेबी
स्कुलमा यस्तो घाँस आएको छ है, त्यही भएर आज चाहिँ सरसफाइ कार्यक्रम। गाउँको स्कुल भएपछि यस्तै हो।
यो भित्तोहरू चाहिँ पुरै चिल्लो पारेको छौँ आज चाहिँ। अब अझै फेरि भोलि पनि, भोलिको काम पनि बाँकी छ, किनभने पठन पाठन सुरु हुनुभन्दा अगाडि नै यो सरसफाइ कार्यक्रम गरेको राम्रो।
मलाई भिडियो
यहाँ चाहिँ धेरैवटा सर्पहरू पनि भेटाइयो। यहाँ हाम्रा साना साना बच्चाहरूले पनि सरसफाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ सिकिरहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ। हेलो साथीहरू, के छ हौ खबर? खाजा पनि खाइयो नि आज होइन? ल यसरी नै सबै कुरा चाहिँ विद्यालयदेखि नै सिक्ने हो, घाँस काट्न अनि बढार कुरार गर्न, सरसफाइको बारेमा चाहिँ विद्यालयदेखि सिक्ने हो है। सकेकै छैन नि त, काट्दै हुनुहुन्छ। यहाँ हाम्रो अभिभावकज्यू पनि हुनुहुन्छ, उहाँले पनि आज दिनभरि नै घाँस काट्नु सघाउनु भएको छ। उहाँ चाहिँ हाम्रो व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ। टोइलेटमा किन पोका परेको भाइहरू? हँ, पालो पालो गरेर जाऊ। अनि आज चाहिँ लक्ष्मी मिसले चाहिँ पुरै बालकक्षादेखि 1, 2, 3 चाहिँ यहाँ पढाउने, खेलाउने, नचाउने, गाउने सबै काम गर्नुभयो।
माथि मुठी के माथा उठी
कथा राम्रोसँगले भन।
अनि यहाँ हाम्रो एकजना भाइले चाहिँ पुरै कथा भन्दैछन्। ल सुनौँ त, कथा भन त।
के त्यो हुन्थ्यो अरे, त्यो उसले चाहिँ नि माथि भुइँ माथि भुइँ गर्थ्यो अरे। अनि फेरि अर्को भूत थियो अरे, त्यो उसले चाहिँ नि
Yes come in, yes come in.
झोला बोकेर हिँड्ने गर्नु।
ए हो, ल सबैजनाले आफ्नो ब्यागमा कपी पेन्सिलहरू चेक गर्ने है। कम। अब हाम्रो चाहिँ आज चाहिँ छुट्टी भइसकेको अवस्था छ होइन। अब फेरि भोलिको हाम्रो थोरै काम बाँकी रहेको छ, किनभने हामी आज दिनभरि लागि पर्दाखेरि पनि हामीले घाँस काटिसकेको छैनौँ। अब फेरि बाँकी रहेको यो चौरलाई चाहिँ, यो आँगनलाई चाहिँ भोलि काट्नेछौँ।
पानी कुन बेला चलाइदियो?
पानी कहाँ छुट्यो होला?
यो यति हान्ने माथि माथिको चाहिँ तल केटाले हाल्छ अरे।
लु त भाइ हो, यो चाहिँ अन्तिम चरणमा यो फालौँ, सफा गरौँ, अनि भोलि बाँकी काम यता।
के को हुन्छ? हातले मजाले तल भिरपटाइ।